फर्स्ट टाइम तोत्तरीको क्याम्पिङ यहाँबाट स्टार्ट हुन्छ। हाम्रो 3 दिनको जर्नी यहाँबाट स्टार्ट हुन्छ। आजको अब आजदेखि विगत अब 3 दिनको लागि
आज चाहिँ हाम्रो अब स्याइनको होइन सकाइजेनको साथीभाइ भेला भएर तोत्तुरीसम्मको टुर जानेको पहिलो रात भनौँ न, पहिलो रातको डिनर हो हाम्रो राखेको छ नि।
ओके। प्रवेश सर केही भन्नु छ? जर्नी कस्तो होला जस्तो छ आजबाट?
हाम्रो चाहिँ जुन टुरको चाहिँ प्रशंसा हाम्रो बादशाहले गरिसक्नुभयो।
अँ
आशा गरौँ हाम्रो तोत्तरीसम्मको यात्रा सफल रहनेछ।
ओके
त्यही हो।
हजुर चाहिँ जानु ल। ओके सुमन दाई के भन्नु छ?
बिहान होइन
सुमन दाई के भन्नु छ?
होइन, अब धेरै समय अगाडिदेखिको एउटा प्लानिङलाई आज हामीले एउटा रूप दिँदैछौँ होइन।
छोटो मिठो है। ओके
इन्जोय गरौँ है, इन्जोय गरौँ।
ओके त्यता भ्लग है खाइ साहब।
राख्नुहुन्छ।
आज अब हामी घुम्न जाँदैछौँ।
कहाँ जाँदैछौँ हामी?
साल सागरले भन्थ्यो कहाँ
अब आजदेखिको 3 दिन कस्तो होला जस्तो लागिरह? कस्तो होला जस्तो लाग्छ आजदेखिको 3 दिन?
खोइ गाडी महँगो पऱ्यो।
24,000को गाडी भनेर 50,000को गाडीमा लान लान
भान्जी के भन्नु छ?
ओ भयो काले गाडी महँगो, गाडी अलि महँगो भयो
ब्लु लेभल भनेर बिहारमा छ कि यहाँभन्दा मेरो भन्नु
होइन, मान्छेलाई गाडी महँगो भयो, गाडी महँगो भयो।
बेचो ताने यार। सञ्जय के भन्नु छ?
अब होइन, पहिलो दिन होइन, धेरै एक्साइटेड छ। अब हामीहरू चाहिँ होइन, के सिनान्सीबाट, यामागुचीको सिनान्सीबाट तोत्तोरी पुरै हामी यो नियोन खाइमा जाँदैछौँ। जस 5 घन्टाको बाटो अब होइन, कस्तो हुन्छ हेरौँ।
भगवान् भरोसा ड्राइभर।
त्यो ड्राइभरमा चाहिँ एकदम विश्वास गर्नु।
ओके ओके सर दाइ।
मेरो त के छैन, पहिला खाएपछि मात्रै आउँछ मेरो आवाज।
माइलो
अब
ए यो त अति भयो यार, पाकिरहेकोलाई फेरि पकाइदिने उसले।
त्यो हुने चुकी हुन्छ नि त, क्रिसमसको बेलामा कि हुने चुकी हुन्छ नि, हुने चुकी त्यो टन्नै निस्किन्छ क्या क्या ल्याएर पकाइदिएँ कि मैले कि
कति प्राउड फिल भएर भन्छ अझै।
हाइकी ल्याएर पो पकाएको केटोले।
फेरि सबै सिटी हानेर आधी बनाइदिएको के, चटपट बनाइदिएको के। भान्जेले त खसीको मासु हो,
के होला
हड्डी र मासु छुट्या थियो कि होइन, त्यही भएर बल्ल हाम्रो ठाउँतिरको मान्छे आयो भन्ने सोध्छ होला कि। अँ सार्दै पनि छ, फर्किँदा गाडी चलाउनु सार्दै छ क्या। सार्दै उसको करासाको मेनके लगाइन नि त नि मैले। अँ सार्दाइको हजुर मेरो सुमन दाई चलाउँछ चलाउनु त आइस त। सुमन दाईकोमा, तर सुमन दाईकोमा खराकै छैन।
चाख्नु पर्यो भन्ने हो कि अब आज चाख्नु पाइन्छ नि त, आधी आधी खान होइन।
सुमन दाईकोमा खराकै छैन है दाइ हजुरकोमा।
छ ऊ हालिसक्यो।
हो ढुक्क हुनुहुन्छ, पकाइन्छ नि थुक्नी लिएर। भान्जे त बुझो हाल्दै त अनि घाँस खाए जस्तरी। हो।
ल केटा तोत्तरी ट्रिप।
लाइट बालेर गर्नु न, देखिन्न होला।
ल दाइ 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 नाच्छ दाइ।
पानी पनि दिन्थ्यो नि त होइन केटा? के छ
केही पनि छैन, एसी चलेन।
स्यासीबुरी भए उनतिन खाबाहरू हानियो। कस्तो भइरह, कस्तो भइरह?
आयो
एसी चलेन, कम्प्लेनै कम्प्लेन छ।
अब
टोयोटालाई कम्प्लेन हान्नु पर्ने भन्दा होइन, हाम्रो सब ढलिरहन् होइन।
कसलाई
खै एसी चलाएको भन्छन्, अगाडि पछाडि टाढो भएको छ।
त चल्दैछ। ए चेन्ज गरियो, अब उनतेन चेन्ज गरियो, तर लास्टमा आएर बिचमा आएर चाहिँ
पर्समा टिट्टो सुतेको क्या
झन्डै
बाटो चाहिँ सागर भनेर एउटाले बिगारिदियो, साइडमा बसेको थियो।
जिन्दगी गाडी नचढाए मान्छेलाई पर्छ, कसले ल चढाएको छ अगाडि? हिजो अस्ति बल्ल मेङ्के त लिकन गाडी चढाए मान्छे।
सर त के भन्नुहुन्छ?
भान्जा तिमी कति पढायो अरे?
म त धेरै पढाएँ, डिग्री पास गरिदिनँ।
तिमी हामी 4 वर्ष सानो पढेको मान्छे तिमीलाई
अनि हो त
अनि के गर्ने त, यस्तो बाटो
तिमी गल्ती से मिस्टेक हो गया कि गल्ती से मिस्टेक हो गया।
गल्फ हो
त्यस्तो मान्छेलाई ल्याउने नि होइन।
सागरलाई के सेम सागर दाइ त्यस्तो नगर कि तिमीले गल्ती गरेर सकी गर्ने सागर
त्यही हो त। उसले आफ्नो गल्ती रियलाइज गरेर पछाडि आएर बसिरहेको छ त अनि होइन।
यो शब्द निस्कायो थुप्रोबाट।
अनि
केटी मन पऱ्यो उठाइदिन्छु भनेर त्यहाँ।
यही गाडीमा लाने जन्ती भनेर है
त्यो केटाहरू छ सुतिरह होइन, मर्निङ भयो।
देखाइदिउँ न, देखाइदिउँ, तर पछि अपलोड हानिदिउँ है सिधै।
अब चाहिँ उठ्न सब उठिरह।
होइन आजको त जे पनि म त सुते खाइनँ।
म चाहिँ सुत्न पाएन। भान्जी पनि सुतेन होइन? तिमी सुतेन, म सुतेन, अनि एउटा हाम्रो प्रवेश सर तिनजना यस कोही पनि सुतेर हिँड्छ त भन्छ त है। सुत्ने मान्छेहरू हुन्छ सागर दाई, पलास दाई, मान्य दाई, सुमन दाई।
को म सुत्ने? म कसरी सुत्ने?
ल बिहान भयो, हामी चाहिँ अझै हिँडिरहेछौँ। कन्टिन्यू अझै 1 घन्टा जति लाग्छ होला। ल त्यो सुतिरह। तत्तरीको welcome है, तत्तरी welcome.
आयो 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 आयो।
आयो आयो तत्तरी आयो। अघिको त्यो लाइट हेर्नुपर्छ नि कस्तो थियो भनेर।
थाहा थियो मलाई।
म त भूपालको अझै आँखा कमजोर, त्यही माथि कम गाह्रो होला नि, अझै नजिकसम्म ल्याएको।
भेजा हुने रहेछ, म थाहा पाएँ।
अनि कस्तो ल्याङथ्यो,
धन्न सुनिले सिउनान पुऱ्याएन है।
पोगरीसम्म त फर्क्या हो
एकछिन चलाउनु दिएको भए
आधी बाटै फर्केर गयो नि हाम्रो खबरको।
होइन नि। मिची माछीको हालेको त सागर दाइले हो नि त। दाइ के भन्नु छ?
केही छैन।
हो मौसम सुतेर उठेपछि कस्तो लागिरह?
आनन्द लागिरहेको छ।
बल्ल फ्रेस भयो। हामी नसुतेकोमा आपत्ति छैन, नसुतेकोमा दुःख छैन नि, छैन।
हजुर।
अर्को चाहिँ सुतिरह। अन्जे रातभरि अब सब अरू सबै घुम्छ होइन, हामी चाहिँ सुत्ने होला कि।
हजुर, अब दिनभरि हामी सुत्छौँ। हामीले तोत्तरी ल्याइ पुऱ्याउँदा हामीले ल्याइदिउँ, हामी सुत्छौँ अब।
हो नसुत्ने दिनभरि चाहिँ हामी दिनभरि चाहिँ हामी सुत्ने। अब बिहान बिहान के दियो भान्जे?
अमेरिका जाऊ भन्थे हाम्रा हजुरबाले, म त अब जान्न नि कहीँ पनि कहीँ पनि, तोत्तरीको त कुरै नगर, तोत्तरीको त कुरै नगर। अब त गर्मी हुन थाल्यो,
अनि
गर्मी भयो तातो भयो। Good morning sir.
morning it's Asai time
Asai time मर्निङको अरूले चिया खान्छन्, म चिया खान्छु।
from Tottori होइन? ओके अझ आएर ओके दाइ कस्तो लागिरह?
रगती जापानको।
कस्तो लागिरह?
एकदम रमाइलो भइरहेछ रातभरिको ट्राभलिङ।
ठिक छ ओके।
एक्सपिरियन्स दिँदैन।
गोपाल सर कस्तो लागिरह?
भन्दा मात्रै हेर्न पर्दैन, हेर्न पर्दैन। ल ओके ओके, हेर्न पर्दैन है यता। जाडो भएर ब्ल्याङ्केट ल्याएको थियो, अब त गर्मी हुन लाग्यो। पहिलो उमी समुद्र भित्र जस्तो छ सायद। अझै सुत्न पाएको छैन। अब सबैले रमाइलो गर्छ होला, हामी चाहिँ सुत्नुपर्ने होला। गाडी हिँड्न मिल्दैन यस्तो गाडीमा, यस्तो गाडीमा हिँड्दैन के। मन्दिर कि चर्च कहाँ हो देखेँ नि त नि। लगभग लगभग पुग्यो होला अब त।
पैसा
अब के भयो रहेछ, के भयो सायद त्यसलाई नै हो, त्यसलाई नै
जुनै कुना गएको यस्ता दुई चारवटा टावर त नदेखिने, अनि उमी जस्तो जताततै केही मान्छे प्रगति देखिन जाँदैन।
खेतबारी चाहिँ छ होला भने
खेतबारी पनि छौ, झन् धेरै रहेछ यता त।
भनेपछि गाउँमा नै हो तपाईँ।
बिचराहरू यसो हामीलाई खेतबारी नपुगेर तनाव छ धानलाई। त्यहीँ बढे यो चामलको भाउ बढे देख्दा त यतै खेत गरेर बस्नु भएको त। अब के गर्ने, त्यस्तै हो, सकिँदैन, गाह्रो छ नि।
भएको छ है। ए यसरी ओढेर बस्नु पर्यो। जाडो चाहिँ डेन्जर जाडो छ। के भन्दैछ भान्से?
भावना बुझिदिनु पर्यो क्या, जाडो भयो।
त्यही भएर।